किन गौशाला 26 चाहिँ लुकाएको भनिदिउँ नि, छ अरे त्यस्तो अभ्यास। बलात्कार भन्ने कुरा चाहिँ सम्झी सम्झी रिस उठ्यो भने, क्षतिपूर्ति पाइएन भने, थोरै पाइयो भने त्यो बलात्कार हुँदैन। घटनाहरु शंकास्पद हुँदै जान थाले क्या हाम्रो देशका। यदि अदालतले भने जस्तो सन्दीप लामिछाने निर्दोष हो भने गौशाला 26लाई बोक्नेहरूको हुन्, तिनीहरूलाई पनि पहिचान गरौँ, ड्यामेज गर्न पाइएन नि कसैलाई पनि। गौशाला 26लाई उकासिएको भन्ने छ। अब यहाँ सम्झी सम्झी चाहिँ बलात्कार भयो भनिदिन्छन्। रातभरि सुत्यो, एक हप्ता सुत्यो, आठौँ दिनमा गएर मलाई जबरजस्ती भयो भन्यो भने मुद्दा लाग्ने कि नलाग्ने त? वैवाहिक बलात्कारको त एउटा गिरी भन्ने न्यायाधीश जेलैमा छ अरे, सकिएको। भनेपछि यो भोलि अरूलाई लाग्दैन भन्ने कुरा त भएन नि त। त्यसकारण मैले भनेको यदि लिभिङ टुगेदर गर्दैमा, डेटिङमा जाँदैमा बलात्कार हुने हो भने त म पनि फस्ने भएँ भाइ भन्दै थिएँ मैले। अब अहिले त कति बेर को माखे चालोमा परिणो के पनि थाहा छैन, कमन हो क्या त्यो चाहिँ। त्यही चिजलाई अब अहिले मान्छेले बलात्कार भनिदिन थाले।
सामान्य अनुसन्धान पनि नगरिकन छोपिहाल्ने प्रहरीले फेरि यो चाहिँ।
त्यो युरोपियन कन्सेप्ट हो यो। यसमा चाहिँ अब प्रहरी बलियो हुनु पर्यो, हाम्रो ल्याएर दिनु पर्यो भाटाले क्या।
अब झन् निर्दोष ठहर भएपछि त।
निर्दोष ठहर भएपछि त रेप नभएको भन्ने कुरा।
स्वागत छ डाक्टर साहब, सुन्नु।
ल धन्यवाद।
सन्दीप लामिछानेलाई अदालतले चाहिँ निर्दोष साबित गर्यो। अब यो सम्पूर्ण घटना प्रक्रियालाई चाहिँ तपाईँले सुरुदेखि विभिन्न माध्यमबाट बोल्दै पनि आउनुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ यसलाई चाहिँ?
म व्याख्या गर्दिनँ किनभने यो एउटा दुर्घटना थियो, अब सल्ट्यो त्यति मात्रै यसलाई भनौँ। अब किनभने यसका चाहिँ स्टेक होल्डरहरू को को थिए, किन यसो गर्थे, उनीहरूले त्यो काम किन गरेका थिए, त्यो सब कुरा त अब पर्दा पछाडि नै रह्यो। अर्को पक्षलाई चाहिँ गौशाला 26 भनेर जनसमक्ष पनि ल्याएनन्। त्यो गौशाला 26 भन्ने नै काल्पनिक थियो कि त्यहाँ कसरी त्यो घटना भएको थियो त्यो सब त न्यायाधीशलाई मात्रै थाहा भयो, हामीलाई त थाहा भएन। त्यस कारण हामी यसमा खेलोमेलो गर्नुभन्दा पनि एउटा दुर्घटना हो, घटित भयो, सक्यो, एउटा खराब सपना जस्तो मानौँ न यसलाई।
आज निर्दोष साबित हुँदै गर्दा यो बिचमा चाहिँ पीडितले अथवा पीडकले पाएका चाहिँ तनावहरू, पीडाहरू चाहिँ अब कसरी दूर हुन्छन् त त्यो?
त्यो त दूर हुँदैन, त्यो त्यसैले खराब सपना भने नि मैले, जो कहिले साकार हुँदैन। देखिन्छ, राम्रो भयो भने रोमाञ्चित भइन्छ, खराब भयो भने आतङ्कित भइन्छ, तर सपना हो त्यो, बिउजेपछि सिद्धिन्छ। यसलाई त्यस रूपमा हेरौँ, किनभने अब अझै पनि माथिल्लो अदालतमा जान पनि सक्छ कि भन्न सकिँदैन। अब तल्लो अदालतलाई पुनरावेदनले चाहिँ निष्क्रिय बनाइदियो त्यो कुरा हो, तर अब सर्वोच्च अदालत अहिले पनि छँदैछ। अब भोलि कता कता जाने हुन्, परमादेश आउने हो कि केही पनि भन्न सकिँदैन नि। त्यस कारण यसलाई खेलोमेलो नबनाऊ। स्टेक होल्डर सबै यतिमै शान्त भएर रहनु सबैको लागि राम्रो हो। तर अब गौशाला 26 माथि केही भएको भए, अघि पनि मैले भने हामीलाई त त्यसबारेमा थाहा छैन, किन बेकारमा घाउमा नुनचुक लगाउने, मैले भने नि यतिमै यसलाई सक्नु राम्रो हुन्छ।
तपाईँले बेला बेला भन्नुहुन्थ्यो नि यो चाहिँ बलात्कार होइन, यो चाहिँ के अरे दुईटाले चाहिँ एउटा बाटो बिराएको मात्रै हो भन्ने हिसाबले।
यो चाहिँ अब पहिलो त के हो नै थाहा छैन। बलात्कार हो भने यसरी घटित हुँदैन, बलात्कार then and there चाहिँ प्रतिकार गरिन्छ, बलात्कार त त्यस्तो नै हुन्छ। अब यहाँ सम्झी सम्झी चाहिँ बलात्कार भयो भनिदिन्छन्। अब अहिले त वैवाहिक बलात्कारसम्म पनि बलात्कारमा आउन थाल्यो। श्रीमतीसँग अनबन भयो, उसलाई झ्वाङ चलो लगेर मुद्दा हालिदियो भने मैले बिहानै हनुमान ढोका पुग्नु परिहाल्छ। त्यो त बेकार कुरा हो नि,
संविधान र कानुनले फेरि त्यसरी व्याख्या गरिदियो नि त।
त्यसैले त्यो बेकार कुरा हो। त्यो अब यो प्रोजेक्ट संविधान हो, यो प्रोजेक्ट कानुनहरू हुन् यिनीहरू, जसले पैसा दियो त्यसले आफ्नो अनुकूलको धारा त्यहाँ लगाउँछ। त्यसकारण अब हामीले आफैलाई आफ्नो खुट्टामा नउभ्या भने पनि यस्तो हुन्छ। मेरो घरको आर्थिक अवस्था के छ, मेरो आवश्यकताहरू के छन्, मेरो आय स्रोत के छ भन्ने आधारमा मैले खर्च व्यवस्थापन गरिनँ भने त्यो घरभित्रको झगडाको एउटा कारण पैसा पनि हुन्छ भन्ने छ क्या। किनभने अब इन्कम के छ त्यो अनुसार नै खर्च व्यवस्थापन गर्नु पर्यो। मलाई इन्कम के छसँग मतलब छैन, मलाई यति खर्च चाहियो भन्ने हो भने त अब त्यो कहाँबाट ल्याउने त फेरि?
भनेको त्यो तपाईँले भने जस्तो त्यो कानुनलाई चाहिँ रिभ्यू गर्ने ठाउँमा आयो अहिले समाज।
अब रिभ्यू गरे राम्रो हुन्छ, तर अब हाम्रो समाज त्यतातिर छैन। हाम्रो समाज चाहिँ सेल्फ जस्टिफिकेसनपट्टि छ, सेल्फ क्रिटिसिजमपट्टि छैन। मैले पनि केही बिराएँ कि, हामीले हिँडिरहेको बाटोमा केही त्रुटिहरू थिए कि, जस्तो यही केसमा पनि अब फर्केर हेर्नु पर्यो नि त होइन। एउटा साधारण खेलाडी उनीबाट ठुलो जिम्मेवारीको मान्छेले अपेक्षा गरे, त्यो पनि सम्भव कुरा छैन। अब यो जति पनि ट्यालेन्टहरू हामी देख्छौँ उनीहरू प्रतिभाका दृष्टिकोणले मात्रै प्रतिभावान हुन्, तर रूपान्तरणका दृष्टिकोणले त उनीहरू जतिसम्म मैले अहिलेसम्म सेलिब्रिटीहरू देखेको छु, एकाधलाई छोडेर उनीहरूको सांस्कृतिक धरातल मैले कमजोरै पाएको छु। अब त्यो कमजोर सांस्कृतिक धरातलको खेलाडीले, पात्रले त उच्च स्तरको सांस्कृतिक व्यवहार गर्ने भन्ने तपाईँ देखिरहनु भएको छ। अहिले हाम्रो केपी ओलीको अभिव्यक्ति तपाईँ देखिरहनु भएको छ होइन, कसरी बोल्नुहुन्छ त उहाँ? त्यत्रो नेताले त्यसरी बोल्नु भनेको त सुहाउने कुरा होइन नि। यो देश काङ्ग्रेसको मात्रै हो भनेर कहिले दारा किट्नुहुन्छ? यो गिरिबन्धुमा योभन्दा पहिला कमिसन खाएर काङ्ग्रेसले बेचेको भन्नुहुन्छ होइन। त्यत्रो नेताले त्यस्तो बोल्ने होइन नि। अब हामी सन्दीप लामिछानेको कुरा गरिरहेछौँ। सन्दीप लामिछाने भने त केपी ओलीको भाषामा भन्ने पनि त्यो एउटा गेडो हान्ने त्यति त हो, डल्लो त्यति त हो।
डल्लो फाल्ने।
त्यो डल्लो हाल्दैमा मान्छेको सांस्कृतिक धरातल थपक्कै रूपान्तरित भइहाल्छ, त्यो त हुँदैन नि। अब हाम्रो अपेक्षै गलत। त्यस कारण मैले अघिदेखि जोड के लगाइरहेको छु भने यस्तो कुरामा हामी धेरै विचार, यसमा धेरै समय पनि यो पनि गल्ती भइरहेछ क्या। अब भेलु बाजेलाई कति समय दिने, नेताहरूलाई कति समय दिने, मिडियाले त्यो पनि फोरफारक गर्नु पर्यो कि मैले देख्दा। अब भेलु बाजेले लखेटेको लखेटै लखेटेको लखेटे आखिरमा परमधाम गराइदिए। अब अहिले भन्छन् के त्यहाँ पनि प्रपञ्च गरेर ज्यान लिने काम भयो। अब यस्तो छ कुरा। त्यो त धन्न बिचरा भेलु बाजेको अब स्टेक होल्डरहरूले भइगयो भने कि के भयो, अब त्यो आउँदैछ कि थाहा छैन नि। अब अहिले त कति बेर को माखे जालोमा परिन के पनि थाहा छैन। अब अहिले जस्तो लिभिङ टुगेदरको सिस्टम छ, त्यसपछि चाहिँ डेटिङमा जाने भन्ने छ, केटाकेटी आउने जाने हिँड्ने खाने बोल्ने भन्ने। हाम्रा पालामा दुईटा केटाकेटी कुनै बाटो हिँड्यो भने त्यो टिका टिप्पणीको विषय हुन्थ्यो। अहिले त त्यो समय रहेन। अब डेटिङमा गइयो, लिभिङ टुगेदर बसियो, अनि लिभिङ टुगेदर बसियो भनेपछि त सन्तान उत्पादनको पनि त्यहाँ सम्भावना भयो, त्यो भयो। एबोर्सनमा गइयो, ज्यान तलमाथि भयो, त्यो जिम्मेवारी कसको हुन्छ त? केटाको मात्रै हुन्छ कि केटीको मात्रै हुन्छ? कसको हुन्छ त्यो? खतरा त छ त्यहाँ। लिभिङ टुगेदर भनेको वैवाहिक सम्बन्ध होइन। काठमाडौँ बस्दासम्म न्युयोर्क बस्दासम्म जीवनलाई सजिलो बनाऊ भन्ने कुरा मात्रै हो त्यो। त्यो त त्यसमा एउटाको मात्रै दोष हुन्छ त्यो। त्यो लिभिङ टुगेदर भनेको एउटाको मात्रै दोष हुने कुरा हो त्यो। त्यसकारण पश्चिमी समाजले चाहिँ जसरी समाज व्यवस्थालाई सोच्यो, व्यवहार गर्यो, ठ्याक्कै त्यस्तै यहाँ पनि हुनुपर्छ भन्ने चिन्तन आयो। जस्तो राज्य व्यवस्था, राज्यका नामाकरणहरू, पहिचानको कुरा जस्तो युरोपमा भयो त्यस्तै नेपालमा पनि हुनुपर्छ भनियो। नेपालमा, युरोपमा त कस्तो छ भने त्यहाँ चाहिँ नेसन स्टेटको कन्सेप्ट छ। एउटा जातिको एउटा राज्य हुन्छ त्यहाँ। लक्जमबर्ग भन्यो एउटा जातिको, कजाक भन्यो अर्को जातिको, अल्बेनियन भन्यो अर्को जातिको, जातीय बसोबास पनि त्यसरी नै हुन्छ। म पनि अब संयोगले भनौँ न साथीहरूको दया मायाले यसो कतिपय मुलुकहरू घुम्ने मैले अवसर पाएको हुनाले त्यो मैले थाहा पाएँ। कुनै अवसरको सम्भावना हुँदैन हाम्रो देशमा। जसको दल हो त्यसले मात्रै अवसर पाउने, जसको न्यायाधीश हो त्यसको पक्षमा मात्रै फैसला हुने, यो खालको अभ्यास छ हामी कहाँ। अब म त्यो कारणले केही मुलुकहरू मैले घुम्ने चाहिँ मौका पाउँदाखेरि त्यस्तो सिस्टम रहेछ त्यहाँ। अब हामी कहाँ त्यस्तो छैन नि त। हामी कहाँ ती राई छ, ती लिम्बू छ, ती कामी छ, ती दमाई छ, ती तराई छ, ती पहाड छ, त्यस्तो छ नि त हाम्रो त। अब गाउँ गाउँमा तपाईँ जानुभयो भनेदेखि म्याथमेटिक्स पढाउने सबै टिचरहरू तराई मुलुकै हुन्छन् हाम्रा। किन म्याथमेटिक्स उनीहरूलाई नै आउँछ, साइन्स, इङ्ग्लिस धेरै जसो उनीहरूले त्यस्तो हुन्छ। त त्यही अनुसार कतिले त्यहीँ बसोबास गरेका छन्। रुकुममा गयो र त्यहीँ बसिदियो, ताप्लेजुङ गयो अर्को त्यहीँ बसिगयो, अब फ्रेन्डसिप भयो त्यहीँ विवाह गयो। वीरगन्जको यादव हो भन्छ, काठमाडौँकी सबभन्दा गोरी बस्नेतको छोरी बिहा गरिरहेको छ उसले। अब हाम्रो रामरिजन यादव, सिराहाको एक नम्बरको यादव होइन, गौरादहको अधिकारीको छोरी बिहा गरेको छ उसले। हाम्रो गुप्ता, सप्तरीको एक नम्बरको गुप्ता होइन, गुप्ता कसले त्यो यो
राजेन्द्र महतोका छोराको पनि काठमाडौँमा केही वर्ष अगाडि।
यहाँ भयो पुरीको छोरी बिहा गरेको छ, गुप्ताले पुरीको छोरी बिहा गरेको छ। राजेन्द्रको त तपाईँले भनिहाल्नुभयो। हाम्रो यस्तो छ। अब यही अनुसारको चाहिँ सेटलमेन्ट छ हाम्रो।
अब यो सन्दीपको विषयमा जुन कुरा गरिरहेको थियौँ, अब यसमा चाहिँ न्याय पायो सन्दीपले भन्ने चाहिँ अदालतसँगै अर्को एउटा ठुलो जमात छ, अर्को जमात फेरि यो चाहिँ भएन, महिलाहरूलाई चाहिँ निर्मलाहरूले अधिकार पाएनन् भन्ने, कसले अधिकार पाएनन् भन्ने, अनि सन्दीपले चाहिँ न्याय पाउँदा चाहिँ उफ्रने भनेर फेरि एउटा विरोध पनि सुरु भएको छ। के भन्नुहुन्छ यसलाई चाहिँ?
त्यो त स्वाभाविकै हो, फैसला हुँदाखेरि पक्ष विपक्ष भइहाल्छ। त्यति बेला मदन भण्डारीले भनेको थियो झगडियाले 12 घन्टा 24 घन्टासम्म चाहिँ त्यस फैसलाको विरुद्धमा जे पनि भन्न पाउँछ अरे क्या, त्यसपछि चाहिँ खेलोमेलो गर्न पाइँदैन, भन्न दिनुहोस्, 24 घन्टा कराउन दिनुहोस्, त्यसपछि के उपाय हुन्छ र?
शान्त हुन्छन् त्यसपछि।
केही पनि उपाय हुँदैन। त्यस कारण स्वाभाविकै हो। म माथि मार्का पऱ्यो भने राम्रो भयो म भन्न सक्दिनँ होइन। अब अर्कोमाथि न्याय हुँदा, अर्कोमाथि अन्याय हुँदा अलिकति स्टेटमेन्टसिप भएको मान्छेले मात्रै गुण र दोषको आधारमा हेर्छ। अब साधारण मान्छेले त मेरो पक्षमा भयो भने म न्यायाधीशलाई धन्यवाद भन्छु, विपक्षमा भयो भने घुस्याएर छ भनिदिन्छु। अब यी भनिरहेछन्, कसैले यो पैसाको खेलो भयो भन्दैछन्, कसैले ईश्वरले न्याय गर्यो भन्छन्, कसैले ईश्वरले न्याय गरेन भन्छन्, भनिरहेको।
अब यो सँगै सन्दीप चाहिँ विश्वकप क्रिकेट T20 खेल्न अमेरिका जाने भयो। फैसलाले त एउटा रात त गर्यो,
अब फैसला भयो भनौँ न, न्याय अन्यायतिर हामी नजाउँ।
फैसला गरिदियो।
एउटा विवादास्पद मुद्दा हिजो, किनभने यिनीहरू त हेर्दा हेर्दै हेर्न नहुनेमा, साँची बकाउनेमा गरेर वर्षौँ खाइदिने मान्छे हुन् नि त यिनीहरू।
झगडिया झिकाउनेमा।
त्यस्तोमा वर्षौँ खाइदिनेमा हाम्रो माग के थियो, मिनिमम मेरो माग के थियो भने यस नो जेसुकै होस् फैसला गरिदिनु। अब यो अनिर्णयको बन्दी हुने बित्तिकै, जहिले अहिले हाउसमा पनि अनिर्णयको बन्दी हुने बित्तिकै हेर्नुहोस् त दिनको 10 लाखको क्षति हुन्छ त्यहाँ, अनि कुनै निर्णय हुँदैन, वर्षौँ बित्छ, कुनै चाहिँ नतिजा निस्किँदैन। म आज मात्रै यो कम्युनिस्ट आन्दोलनको भाग 4 लेखिरहेको थिएँ, संविधान सभाको कुरामा छु म। त्यहाँ कसरी उनीहरूले खेलबाड गरे होइन, चुनावमा मात्रै 5 अरब खर्च भएको भन्ने छ त्यसमा, जबकि भारतको संविधान सभामा जम्मा खर्च 6 करोड मात्रै भएको रहेछ त्यो बेला, जम्मा
हाम्रो 5 अर्ब गर्दा पनि अझ असन्तुष्टिका।
भएर घुसमा गयो त्यो 5 अरब गरेर संविधान सभाको चुनाव गरे पहिलो, तर त्यसले कुनै पनि नतिजा दिएन, विघटन गरिदिए उनीहरूले।
त्यसपछि अर्को आयो
फेरि अर्को आयो, दुईटा गर्दाखेरि 29 अरबको खर्च भएको भन्ने छ त्यसमा।
भनेपछि त हाम्रो संविधान महँगो छ।
संसारकै सबभन्दा महँगो हो नि त, संसारकै, किनभने संसारकै सबभन्दा ठुलो संविधान सभा थियो यो। अब जस्तो यिनीहरूले 601 गरे होइन, त्यहाँ 150 भन्दा माथि हुनु आवश्यकै थिएन, उनले 601 बनाए। अब त्यो आफ्ना मान्छेलाई यिनीहरूले सङ्घीयता, यिनीहरूले संविधान सभा, यिनीहरूको जनयुद्ध, यिनीहरूको लोकतन्त्र जम्मै खानको लागि रहेछ भन्ने कुरा त अब त नाङ्गै छ नि त। आफ्ना चाहिँ नाता गोता कुल कुटुम्ब
अब यो सन्दीपको पक्षमा चाहिँ तपाईँले चाहिँ प्रतिभाहरूलाई सिद्धाउने एउटा खेल सुरु भयो भनेर पोहोरतिर भन्नुभएको थियो एकचोटि।
होइन। यहाँ जस्तो अब
पल्सा सन्दीपको विषय ल्याएर तपाईँले विभिन्न अभिव्यक्तिहरू पनि दिनुभएको थियो होइन, सम्झी सम्झी बाडुल्की भने जस्तो भयो भनेर।
होइन, मेरो चाहिँ मान्यतामा के भने त्यस्तोलाई यिनीहरूले जे भनेर जेलाई परिघटनालाई बलात्कार भनेर अदालतको विषय बनाएका छन्, बलात्कार चाहिँ त्यस्तो हुँदैन भन्ने मेरो मान्यता हो। बलात्कार चाहिँ ती चिच्याउनु पर्यो, प्रतिकार गर्नु पर्यो। बलात्कार भनेको त जीवनकै सबभन्दा दुर्दान्त घटना होइन, त्यो पनि पेन्टीमा फोहोर लागेको छ कि छैन भन्ने आधारमा निरूपित हुन्छ र। तर यहाँ समस्या के हो भने जस्तो यो निर्मला पन्तको पनि बलात्कारपछि हत्या भनेको छ नि त होइन, त्यो जो भित्री वस्त्र थियो महिलाको त्यो पखाल्दै गरेको हामीले आफै देखाएको थियौँ कि प्रहरीले। अब जबकि त्यो दसी प्रमाण इत्यादि जस्ताको तस्तै छोडिदिनुपर्छ, छुन पाइँदैन भन्ने चाहिँ तहकिकातको एउटा मान्यता हो। त त्यो भएपछि घटनाहरू शंकास्पद हुँदै जान थाले क्या हाम्रो देशका। अनि प्रहरीको पनि कहिलेकाहीँ डिएनए पनि कहिलेकाहीँ यो आउने, कहिलेकाहीँ ऊ आउने, एउटा विष्ट भन्नेले गरेको रहेछ भन्ने त्यसलाई थुनिदिने, जनमानस उर्लेपछि होइन रहेछ भन्ने त्यसलाई फेरि छोडिदिने, त्यसपछि शङ्का उत्पन्न भयो नि त। अब यो केसमा आउँदाखेरि पनि
भिड र लहरको पछि चाहिँ
त्यस्तो हामीलाई त्यस्तो आशंका लाग्यो क्या यो हरकतले गर्दाखेरि। त्यसकारण मैले खालि के भनेको भनेदेखि बलात्कार भन्ने कुरा चाहिँ सम्झी सम्झी रिस उठ्यो भने, क्षतिपूर्ति पाइएन भने, थोरै पाइयो भने त्यो बलात्कार हुँदैन।
वास्ता गरेन भने
त्यो बलात्कार हुँदैन। अब हामीलाई त किनभने यिनीहरू त साधारण, खालि मैले अघि भनिहालेँ नि, यिनीहरू आफ्नो विषयगत ट्यालेन्ट मात्रै यिनीहरूको वैशिष्ट्यता हो। अब बाँकी त सांस्कृतिक रूपमा त उनीहरू सामान्य मान्छेहरू हुन्। अब उनीहरूले नै गल्ती गरेको छैन होला पनि भन्न सक्छ। एउटा मोरल मान्छे होइन, एउटा मोरल मान्छेमा चाहिँ कतिसम्म त्यसले गल्ती गर्न सक्छ होला भनेर चाहिँ हामी एउटा विश्वास लिन चाहन्छौँ क्या। तर जरुरी छैन त्यसले पनि पक्कै राम्रै गर्ला भनेर त ग्यारेन्टी छैन। जस्तो बाबुरामले घुस खान्छन् कि खाँदैनन् होला, केपी ओलीले चाहिँ गिरिबन्धु विचलन गरे गरेनन् होला, होइन, रामचन्द्र पौडेलले चाहिँ नातिलाई पनि लगेर त्यहाँ चाहिँ गरायो भन्ने कुरा आयो नि, त्यो गरे कि गरेनन् होला भन्नेमा एउटा हाइपोथेसिस बनाऊ। अब केपी ओलीले कमिसनको लागि गिरिबन्धु विचलन गरे होला भनेर विश्वास गर्न हामीलाई एकदम गाह्रो छ नि त, होइन। अब मैले अस्ति बाबुराम भट्टराईलाई एउटा टकको लागि फोन गरेँ, उहाँको दुलै पनि छेउमै हुनुहुँदो रहेछ, हिसिला पनि कुरा गर्ने अरे भन्नुभयो उहाँले। तपाईँले मलाई किन भ्रष्ट भन्नुभयो भन्नुभयो उहाँले। तपाईँलाई मैले कहिले पनि भ्रष्ट भनेको छैन, किनभने तपाईँले भ्रष्टाचार गरेको नगरेको मलाई थाहा छैन। तर एउटा ऋषि कुमार पाण्डे भन्नेको नेपालको दरबार भन्ने एउटा किताब छ, त्यो किताबमा 6वटा नटोरियस महिलाहरूको नाम उल्लेख गरिएको छ। ती नटोरियस महिला एसियाकै सबभन्दा भ्रष्ट हुन् भन्ने चाहिँ विषयवस्तुमा चाहिँ केन्द्रित छ र त्यसमा तपाईँको नाम पनि छ। मैले यति उल्लेख गरिदिएको मात्रै हो, तपाईँ भ्रष्ट हो कि होइन मलाई थाहा छैन, मैले भनेको पनि छैन भने
रेफरेन्स दिएर भन्नुभयो।
मैले खालि यहाँ मैले यस्तो पढेँ। अब तपाईँ अब त्यहाँ सबै नटोरियस महिलाहरू हाम्रो रानी ऐश्वर्यदेखि सुजातासम्म, हिसिलादेखि शेरबहादुर श्रेष्ठ नाम के अरे आर्जुसम्म उनीहरूको नाम त्यसमा छ, नोना कोइरालाको नाम पनि छ त्यसमा।
आर्जुसम्म।
आधिकारिक किताब हो त्यो, बजारमा अहिले पनि पाइन्छ, रात दरबार भन्ने किताब अहिले पनि बजारमा पाइन्छ। त्यहाँ यसरी 6वटा नटोरियस महिलाहरूको बारेमा उल्लेख छ। मैले यति भनेको तपाईँले भ्रष्टाचार गर्नुभएको हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन र मैले भनेको पनि छैन, मैले यस्तो भनेको थिएँ। अब हिसिला यामीको बाबुरामको पालामा भएका काम कारबाही हेर्दाखेरि नातावाद कृपावादबाट चाहिँ उनीहरू पीडित देखिन्छन्। कुनै पनि चाहिँ नियुक्तिको निर्णयमा प्रायः जसो क्याबिनेटले बाबुरामकै जेठी सासूहरूको नाम निर्णय गर्थ्यो। त्यो त हो, म फेरि दोहोऱ्याएर भन्दैछु। अब त्यसलाई भ्रष्टाचार भन्ने कि नभन्ने विवाद गर्न सकिने भयो। भ्रष्टाचार भनेको चाहिँ नेपालमा पैसा लियो कि लिएन भन्नेलाई मात्रै मान्ने गरेको छ। मेरो विचारमा त अर्का स्वास्नी उडाउनु पनि भ्रष्टाचार नै हो, समयमा कक्षा लिन नजानु पनि भ्रष्टाचार नै हो, मोलतोलमा अन्तर्वार्ता लिनु पनि भ्रष्टाचार नै हो, चिजलाई भाइरल बनाउनु पनि भ्रष्टाचार हो। एकचोटि त एउटा महेश आचार्यले विजय कुमार पाण्डेसँग एउटा टकमा धेरै अगाडि 25-30 वर्ष अगाडि एउटा मैले टक सुनेको थिएँ। त्यहाँ चाहिँ महेश आचार्यले भनेको एउटा जवाफ म अहिले पनि सम्झिन्छु, ठुलो बोल्नु पनि हिंसा हो भनेको छ। यहाँ मान्छे मार्नेलाई मात्रै हिंसा भन्छन्, तर ठुलो बोल्नु पनि हिंसा हो भन्ने छ। त्यसकारणले यहाँ जस्तो किसिमको एउटा आचरण हामीले व्यवहारमा लगाइरहेको, जस्तो अब कानुनकै अघि हामीले कुरा गरौँ, अब लिभिङ टुगेदरलाई मानियो। अब लिभिङ टुगेदर मानिसकेपछि त अब लिभिङ रातभरि सुत्यो, एक हप्ता सुत्यो, आठौँ दिनमा गएर मलाई जबरजस्ती भयो भन्यो भने मुद्दा लाग्ने कि नलाग्ने त? वैवाहिक बलात्कारको त एउटा गिरी भन्ने न्यायाधीश जेलैमा छ अरे, सकिगयो। भनेपछि यो भोलि अरूलाई लाग्दैन भन्ने कुरा त भएन नि त। त्यसकारण मैले भनेको यदि लिभिङ टुगेदर गर्दैमा, डेटिङमा जाँदैमा बलात्कार हुने हो भने त म पनि फस्ने भएँ भाइ भन्दै थिएँ मैले।
त्यो निकै मिठो तरिकाले, रोचक तरिकाले भन्नु, चर्चित पनि भयो त्यो, धेरैले रुचाए पनि तपाईँको त्यो अभिव्यक्ति।
यही नै हो मैले भने। त्यो होइन, किन जम्मैले गरेको हुन्छ नि त, त्यो नरुचाउने कुरा केही थिएन नि त। त्यो जम्मैको मुखको बोली मैले, म चाहिँ बाबुको छोरो भएको हुनाले भनिदिन्छु, अब लुता ल्याङ्ग्राले त्यो भन्न सक्दैनन्, अनि उनीहरू रुचाउँछन् मात्रै भन्न सक्दैनन्। अनि त्यसै कारण मैले भने जस्तो युवा अवस्थामा 15-16 वर्षमा 18 वर्षमा एउटा समय नै आउँछ नि त गल्ती गर्ने समय। त्यो चाहिँ केटाले मात्रै गर्छ भन्ने पनि छैन, केटीले मात्रै गर्छ भन्ने पनि छैन। युजुअली हाम्रो समाजमा बलात्कार चाहिँ हुने होइन, हान्नाता करणी, अब लुकी छिपी यौन अपराध, यौन कर्म भनौँ न, अपराध पनि के भन्ने, सहमतिमा भएको के को अपराध हुन्छ त्यो कर्म, यौन कर्म, लुकी छिपी यस्तो भइआएको हाम्रो विगतमा धेरैजसो यौन अपराधहरू नातागोताभित्र हुने गर्छन् भन्ने छ। अहिले पनि बजारमा तपाईँ सुनिरहनु भएको छ, एउटा महिला काखमा बच्चा छ, त्यो मेरो भाइको हो भनिरहेको छ उसले, कमन हो क्या त्यो चाहिँ। त्यही चिजलाई अब अहिले मान्छेले बलात्कार भनिदिन थाले। अब मलाई अहिले के लागिरहेछ भने यो सामाजिक रूपान्तरणको चरण हो। महिलामाथि त पुरुष व्यभिचार र दमन उल्लेखनीय मात्रामा छ हाम्रो समाजमा। भारतको कुरा गर्ने भने त कम छ हाम्रो, पाकिस्तानको, अफगानिस्तानको, मालदिप्सको कुरा गर्ने भने त धेरै नै प्रोग्रेसिभ छ हाम्रो दिदीबहिनीहरूको अवस्था। अझै पनि महिलाहरूको त सेकेन्ड सेक्स नै हो हाम्रो सोसाइटीमा। त्यहाँबाट उनीहरू चाहिँ उम्किन खोजिरहेछन् क्या, यो लडाइँ चाहिँ त्यहाँ हो, त्यहाँबाट उनीहरू उम्किन खोजिरहेछन्। लेकिन के भइदियो त यहाँ चाहिँ भनेदेखि यस्ता खालका मान्छेले यसलाई खेलोमोलो बनाए। अस्ति मैले एउटा केस भनेको थिएँ नि, यो होटल एभरेस्टको ब्युटी कन्टेस्टबाट पैदा भएको दुर्घटना थियो यो। एकजना बच्चीलाई चाहिँ उनीहरूले लट्ठ हुने पदार्थ खुवाएर यौनिक अपराध गरे, त्यो चाहिँ बलात्कार। अब यो पनि बलात्कार हो कि होइन, कस्तो खालको अपराध हो, न्यायाधीशहरूले भन्लान्, चिकित्सकहरूले भन्लान्, म चाहिँ भन्न सक्दिनँ। तर यस्तै चाहिँ ग्यादरिङ भयो, गेट टुगेदर भयो, त्यसमा चाहिँ लट्ठ्याउने औषधि युवतीलाई खुवाएर पहिला ब्युटी भनेर ब्युटी बनाइयो, तर त्यो सबै योजना थियो, अनि लास्टमा त्यो पदार्थ खुवाएर उसलाई चाहिँ रेप गरियो। पछि धेरै एक वर्षपछि त्यो कुरा बाहिर आइसकेपछि अर्की ब्युटी समेत पनि यो अपराधमा लफनिएर आइपुगी। भनेपछि त कन्टेस्ट चाहिँ ब्युटी हो, ब्युटी हुन भनेर दिदीबहिनीहरू त्यहाँ पुग्छन्, धन्दा यस्तो हुन्छ। अब यसमा कहाँ के भन्ने त, यसमा चाहिँ अब प्रहरी बलियो हुनु पर्यो, हाम्रो ल्याएर दिनु पर्यो भाटाले क्या, मानव अधिकार भन्नु भएन यस्तो कुरामा। त्यसपछि यस्तो कुरा आफसे आफ त्यो गएर भाटा लाग्ने बित्तिकै जस्तो उहिले के हुन्थ्यो अरे भने राणाकालमा
तपाईँलाई सुरेन्द्र केसीले बलात्कार गर भनेर एउटा महिलाले हालिदिए, तपाईँ गइहाल्नुभयो।
तुरुन्तै नि देख्नु भएन, यहाँ एउटा यो के एउटा नेपाल आइडल कि के भन्ने भाइ त कुदेर गएको अरे नि त वैवाहिक बलात्कारमा,
वैवाहिक बलात्कार
तुरुन्तै।
सामान्य अनुसन्धान पनि नगरिकन छोपिहाल्ने प्रहरीले फेरि यो चाहिँ।
त्यो युरोपियन कन्सेप्ट हो यो। अघि मैले भने नि प्रोजेक्ट एमेन्डमेन्ट, प्रोजेक्ट ल चलिरहेछ अहिले हाम्रो देशमा होइन। अब जातीय राज्य भन्यो, समावेशीयता भन्यो होइन, यो प्रोजेक्ट अन्तर्गत आयो। अब पहिचान भन्दा राम्रो शब्दले भन्छन्, पहिचान भन्छन्। अब पहिचान त सबैलाई दिनु अन्यथा होइन, तर त्यो भित्रको मकसद के हो त, त्यो चाहिँ अन्यथा हो। अब महिला सशक्तिकरण अन्यथा होइन नि त, महिला मात्रै दास हो र, महिला मात्रै घरेलु नोकर हो र होइन नि त। तर महिला अधिकार भनेको चाहिँ फेरि के हो त? अब महिला अधिकारको कुरा गर्ने महिलाले चाहिँ अर्को महिलाको अधिकार हनन गर्नुहुन्छ कि हुँदैन? केप्ट भएर बस्नुहुन्छ कि हुँदैन? नुवाकोट नगरकोट डेटिङमा जानुहुन्छ कि हुँदैन? गम्भीर प्रश्न त सँगसँगै छ नि। तर तपाईँ यो प्रश्न अब अहिले उठाउन पाउनुहुन्न, किनभने यही गौशाला 26 को केसमा मैले यसो कुराकानी गर्दा गौशाला 26सँग जोडिएकी लयरले चाहिँ के भन्दै थिइन् भने दाइ तपाईँले यस्तो कुरा गर्नु तपाईँ पनि अप्ठ्यारोमा पर्नुहुन्छ भनिदिनु, म चुप लागेँ। अब छ अरे गौशाला 26 भनेर प्लिडिङ गर्ने अभ्यास छ अरे। हामीले किन गौशाला 26 चाहिँ लुकाएको भनिदिउँ नि, छ अरे त्यस्तो अभ्यास। अब भनेपछि यो इन्टरनेसनल फेनोमेना रहेछ भन्ने बुझियो। अब बढी बोलौँ
पीडितलाई नदेखाउने एउटा अदालती अभ्यास।
छ अरे, किनभने उसको जीव ज्यानमाथि खतराको कुरा आउने भयो। अहिले नै पनि त्यो 26लाई भेट्यो भने युवाहरूले कोतरुला जस्तो गर्छन् नि, त्यो देख्दा हो कि जस्तो पनि लाग्छ। भोलि उसको चाहिँ वैवाहिकताको कुरा आउँछ, भोलि उसको कोसँग बिहा हुन्छ त, भोलि उसको के हुन्छ त, उसको ऊमाथि त रेप भएको भन्ने कुरा आइसक्यो।
अब झन् निर्दोष ठहर भएपछि त
निर्दोष ठहर भएपछि त रेप नभएको भन्ने कुरा आयो, तर उनले नै मेरो रेप भयो भनेर हिँडिदिन्। हिजो महिलाहरू त्यस्तो होला भनेर त्यो कुरालाई चाहिँ ढाकछोप गर्थे, हिजो त्यो थियो, अहिले खुल्लम खुल्ला ममाथि बलात्कार भयो भन्ने कुरा बाहिर लिएर आउँछन्। एक राति बिहा गर्छन्, क्षतिपूर्ति लिन्छन्, अनि त्यही पैसाबाट अर्कोसँग चाहिँ मिलेर, त अघि तपाईँले भन्नुभएको हनी ट्र्याप चाहिँ मिलेर गर्छन्। गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने, अब खर्च त चाहियो, ठाउँ ठाउँमा गएर चुस्की दिनु पर्यो, पैसाले पुग्दैन। अनि हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड छौँ, अनि यो गर्लफ्रेन्डलाई चाहिँ उसँग चाहिँ एफेयर गर्न पठायो, अनि त्यसलाई हनी ट्र्याप भनेको त्यसरी, अनि त्यसलाई चाहिँ अप्ठ्यारोमा पारेर अनि दोहन गर्यो।
असुल गर्ने त्यो धन्दा चले फेरि
व्याप्त छ। त्यस कारण मैले भने जस्तो राणा
प्रहरीले त्यसलाई चाहिँ फेरि गम्भीर रूपमा लिन्न, अब त्यो धन्दा हो कि रियल पीडित हो भन्ने हिसाबले।
यस्तो हुँदो रहेछ नि त, यस्तो केसमा चाहिँ प्रहरीले न्यायाधीशले कस्तो फैसला गर्छ भनेर अमेरिकन एम्बेसी हेर्दो रहेछ नि त, भिसा पाइँदैन, त्यहाँ चाहिँ रेटिङ हुन्छ अरे, यो न्यायाधीशले कतिवटा फैसला गर्यो, फलानु प्रहरी अधिकृतले कस्तो फैसला गर्छ। हिजो त मलाई एउटा केस भनिरहेको थियो, अमेरिकन एम्बेसीले त कुन स्कुलमा पढेको हो पनि हेर्छ अरे, वामपन्थीले चलाएको हो कि वामपन्थीले चलाएको हो, एमसिसीको पक्षधर हो कि विरोधी हो। अनि त्यो भएपछि सिद्धिँदैन कुरा।
त्यही कोपमा तपाईँ पर्नु।
अब मलाई केमा पारे मलाई थाहा छैन, तर मेरो भनाइ के भने म जति मान्छेलाई अमेरिकन एम्बेसीले भिसा रोक्नु चाहिँ इन्सल्ट हो यो देशको। This is not only the disgusting but the insult भनेको छु कि मैले। बट they did, म केही गर्न सक्दिनँ किन ऊ ठुलो छ, जे पनि गरिहाल्छ। हाम्रो चाहिँ यो अमेरिकाको यो भारतको राष्ट्रपति, त्यहाँको त्यो शाहरुख खान भन्ने सिने हिरो 4 घन्टा ठङ्ग्याइदियो न्युयोर्कको एयरपोर्टमा। अब के गर्नुहुन्छ तपाईँ?
मोदीलाई बाल होला, मुख्यमन्त्रीलाई भिसा दिएन।
भिसा दिएन, अब गर्नुहुन्छ कसो?
सुरेन्द्र केसी त को हो र?
होइन, यी पनि कसैलाई जो आफू सेलिब्रेटी भनिरहेका हुन्छन् माथिबाट, कसैलाई पनि दिएको रहन्छ यसले, माधव कुमार नेपालदेखि राजेश हमालसम्म। अब गर्नुहुन्छ कसो? उनीहरू ठुला छन्, जे गरे नै हुन्छ
बाहिर चाहिँ इज्जत जाला भनेर बोल्दैनन् फेरि।
बिचरा। उनी, मैले त हो ठिक भन्नुभयो, मैले पनि यो बाहिर ल्याउने कि नल्याउने भनेर सोचेँ, लास्टमा यो दुनियाँदारको लागि सूचनाको लागि यो ल्याउनुपर्छ भनेर म आफै भन्न थालेको छु अहिले। यो इन्सल्ट हो एउटा देशको प्रोफेसरलाई, जसको एउटा चाहिँ इन्टरनेसनल एउटा पहिचान छ, एउटा भिसा किन मागेको होइन नि, कोटामा पठाइदेऊ खर्च देऊ भने होइन नि त,
आफै टिकट काट्छु गरी खान्छु, तेरो भिजा चार्ज तिर्छु भनेर गएको।
गरेर तिरिसकेको छ उल्टै 25,000 रुपियाँ तिरिसकिकन चाहिँ फेरि उन अमेरिकनहरूले त यस्तो गर्न पनि पाउँदैनन्, किनभने युएनको मुख्यालय त्यहाँ छ। त्यो त अमेरिका त साझा देश हो नि, संयुक्त अधिराज्य युनाइटेड स्टेट्स हो नि त्यो, त्यसै पनि 52वटा राज्य मिलेर बनेको देश हो। त्यसमा युएनको मुख्यालय, हाम्रो त त्यसमा पनि सबैभन्दा हकदार मुलुक हो नेपाल, किनभने हामी चाहिँ युएनमा अहिले पनि ठुलो शान्ति सेनामा चाहिँ कन्ट्रिब्युटिङ स्टेट हो हामी। त्यस्तो मुलुकको एउटा बोनाफाइड प्रोफेसरलाई भिसै दिन्न भन्नु पाइन्छ कि यो यो भयो तिम्रो भन्नु पर्यो,
रिजन चाहियो।
यस्तो यस्तो भएको छ तिम्रो यो समस्या पर्यो भन्नु पर्यो, हुँदैन भनेर कागज फालिदिने। डिस्कस्टिङ हो नि यो, इन्सल्टिङ हो यो। तर अब अघि तपाईँ भने प्रहरीको अधिकृत यसरी बोल्न सक्दैन, किनभने उसको छोरो हुन्छ, उसको पैसा हुन्छ, दुःख दिन्छ, भोलि फेरि दुःख दिन्छ नि उहाँ, तुरुन्त डिपोर्ट गरिदिन्छ, एयरपोर्टबाट फिर्ता गराइदिन्छ। हाम्रो यो प्रदीप पौडेल देख्नु जापानमा, प्रदीप अहिले सांसद 5 नम्बरका,
इमिग्रेसनबाटै फर्कायो।
इमिग्रेसनबाट ब्याक गराइदियो। अब उनीहरू ठुला छन्, जे गरे पनि भइहाल्छ। हाम्रो यहाँका यो के गरेको भन्नुपर्छ। मलाई यति भयो परराष्ट्र मन्त्रीले त्यहाँको काउन्सिलरलाई बोलाएर यो why you did this, what is the reason भन्नुपर्छ परराष्ट्र मन्त्रीले। बिचरा बोल्दैन, तर काम छ, एउटा त्यहाँको एउटा काउन्सिलरले यहाँको मन्त्रीलाई यसो यसो गराइदिन्छ। पञ्चायतको पालामा यस्तो भयो भने राजदूतलाई परराष्ट्र मन्त्री कहाँ बोलाएर सोध्थ्यो के भएको यो भनेर। अब अहिले छैन। त्यहाँबाट यहाँका रिटायर भएर इन्डिया गएको राजदूत फर्केर त्यो द्वारिकामा बोला सबैलाई प्रधानमन्त्रीलाई लाइनमा लागेर भेट्छन् होइन। दुर्भाग्य हो हाम्रो देशको।
अब यो हिजोको फैसलासँगै सन्दीपलाई चाहिँ अब T20 world कपमा देख्न पाइने भयो होइन त, क्यानले सबै निलम्बनहरू फुकुवा गर्यो।
ती सब गौण कुरा हुन्। मैले महत्त्वपूर्ण कुरा चाहिँ यो घटना कसरी भयो भन्ने कुरा हो होइन। अब हामी एकोहोरोतिर नजाउँ, रवि लामी यो के हो के नाम हो यो सन्दीप लामिछानेको ग्लोरिफिकेसन पनि नगरौँ, गौरवान्वित पनि हामीहरू नहौँ। अघि मैले भने एउटा नराम्रो सपना हो जो हिजोबाट क्लोज भयो, तैपनि अझै पनि बाँकी छ होइन। अब सन्दीपको कोणबाट मात्रै पनि नहेरौँ, गौशाला 26 को कोणबाट पनि हेरौँ। यदि अदालतले भने जस्तो सन्दीप लामिछाने निर्दोष हो भने गौशाला 26लाई बोक्नेहरूको हुन्, तिनीहरूलाई पनि पहिचान गरौँ। ड्यामेज गर्न पाइएन नि कसैलाई पनि। तर अहिले हामी संयमित
कसैको प्रतिभामाथि प्रहार गर्न पाइएन, त्यसले चर्चा पायो त्यसले राम्रो गर्यो भन्दैमा अरूले आरिस गरेर त्यो त गर्न पाइएन फेरि।
होइन। अब प्रतिभा हो, त्यो परपीडक मानसिकता त हाम्रो छ नि त। हामीले खालि यसबाट यसलाई भन्नुपर्ने कुरा चाहिँ के भने अब उनीहरूले त्यसमा के गरेका छन्, कसो गरेका छन्, किन यो घटना भएको छ भन्ने कुरा त हाम्रो त एउटा अनुमान न हो। त्यस कारण यसमा घ्याप्पै काँध हालेर किन हामीले चाहिँ एकपक्षीयता देखाउने, त्यो हामीले गल्ती गर्नु हुँदैन। गौशाला 26 पनि हाम्रो दुश्मन होइन। गौशाला 26लाई पनि जसले चाहिँ पिकअप गर्यो तिनीहरूले नानी यसरी राम्रो हुँदैन, यो बदनामको बाटो हुन्छ, तिमीहरूले मिलेर गल्ती गर्यौ, किन अब यसो गर्छौ भनिदिएको भए पनि यस्तो हुन्थेन भने नि के भयो नै थाहा छैन नि त। के भयो तपाईँ भन्न सक्नुहुन्छ त? के पनि भन्न सकिँदैन नि। त्यस कारण यसलाई त एउटा बाखेलो मेलोको विषय हो कि। त्यस कारण म के भन्दै थिएँ भने यो जब विषय यहाँ अहिले मान्छेको भनाइ के छ भने गौशाला 26लाई उकासिएको भन्ने छ,
कसैले उचाले।
भन्ने छ नि त बाहिर। अब हो कि होइन पनि थाहा छैन। म चाहिँ के भन्दै थिएँ भनेदेखि यो विषयलाई यसरी ल्याउनुभन्दा स्वयं बर्बाद हुने कुरा हुन्छ, यो समय जान्छ, टेन्सन हुन्छ, अनि भोलिको भविष्यमा प्रश्नहरू आउँछन्, क्यारेक्टरमा प्रश्न आयो नि त। उनीहरू चाहिँ सहमतिबाट उनीहरू चाहिँ होटलमा गएको सुतेको भन्ने छ, त्यसपछि मोलतोल लेनदेन नमिलेपछि बलात्कार भएको भन्ने छ। यस्तो केसमा
हिजो फैसला हुनु अघि ती सीसीटीभी फुटेजहरू पनि न्यायाधीशहरूले हेर्नुभयो,
अब के
तिनमा पनि अब केही त आयो होला एक्सप्रेसन त,
होइन, त्यो त गौडै कुरा होला, त्यही चिज जिल्ला अदालतमा किन आएन त भन्ने भयो नि त। फेरि तुच्छ र विवादास्पद घटना हो यो, एउटा खराब सपना हो, बिउजेपछि बिर्स्यौँ म यति नै भन्छु यसमा।
रात गई बात गई भने।
ए सक्यो, खराब सपना देखिन्छ नि त। म एकचोटि राजीव गान्धी क्यान्सर हस्पिटलमा चाहिँ यो अपरेसनपछि चाहिँ निदाएको, आफू मरेको सपना देखेँ मैले। आज र राति के देखेँ सपना, मै मरिगएको भन्छ नि नारायण गोपालको गीतले। छक्क परेँ म त, तर म जिउँदैछु अहिले पनि। सपना मैले के देखेँ भने म मरिसकेँ। एउटा दुर्दान्त सपना हो यो, जो नेपालीहरूले देखे, उज्यालो भयो, यसलाई बिर्सिनुपर्छ।
अब आजबाट संसद सुचारू छ। अस्ति काङ्ग्रेसले चाहिँ राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव समेत पास गर्न नदिएको आक्रोशमा हिजो केपी शर्मा ओलीले चाहिँ संसदीय दलको बैठकमा है तपाईँले भने जस्तै काङ्ग्रेसको के हो भन्न थाल्नुभयो होइन। संसदमा एउटा मुठभेडको स्थिति देखिएला जस्तो छ आजबाट।
अब मुठभेडको स्थिति देखियो भने पनि त्यसको जिम्मेवारी त सरकारको हुन्छ। राज्यले यसरी बोल्दै भन्दै हिँड्ने होइन, होइन। राज्य त संयमित हुनु पर्यो, जवाफदेही हुनु पर्यो, प्रतिपक्षलाई चाहिँ सम्बोधन गर्नु पर्यो। त्यो हो नि त लोकतन्त्रको मर्म त। प्रतिपक्षलाई पेलेर जान पाइन्छ संसदीय व्यवस्थामा?
भनेको प्रतिपक्षले जे भनौँ त्यो सरकारले मान्नुपर्छ।
होइन, जे भन्यो त्यो मान्नुपर्छ होइन कि प्रतिपक्षसँग संवाद गर्नुपर्छ।
संवाद त भयो, अनि संवादमा उसको चाहिँ डिपी छ, मलाई चाहिँ संसदीय समिति नै चाहियो भने जस्तो।
डिपी गर्छ नि त। जस्तो हिजो माओवादीको द्वन्द्व थियो होइन, माओवादी मान्छे मार्दै हिँड्थ्यो, चन्दा फेर्थ्यो, अपहरण गर्थ्यो, तैपनि त वार्ता अवरुद्ध भएन नि त। माओवादीको द्वन्द्वमा के के मात्रै भएको छैन तपाईँ विचार गर्नुहोस् न। तपाईँ अहिले भने यस्तैतिर जाने हो भने त हाम्रो शान्ति प्रक्रिया नै हुन्थेन। पछिबाट चाहिँ देउपाहरूले प्रचण्डको टाउकाको मूल्य तोकेका थिए, पछि चाहिँ सहकार्य गरेर एउटै सरकारमा आए।
त्यसकारण हामीले चाहिँ यो विधिबाट जानु, जबरजस्ती गरेर प्रतिपक्षलाई दमन गरेर ललकारेर कहाँ समस्याको समाधान हुन्छ र भने
भनेको यो काङ्ग्रेसको फेरि धेरै चाहिँ सत्ता गुम्दाको चाहिँ छटपटी हो भन्छन्।
हो। तर हामी कहाँ अभ्यास यही छ नि त, हिजैदेखिको अभ्यास यही छ नि त।
सत्ता गुम्दाको छटपटीले त राज्यलाई संसदलाई बन्धक बनाउनु त भएन।
सबै कुरा मैले माने, तर के गर्नुहुन्छ, संसदीय व्यवस्थाको चाहिँ ढर्रा नै यस्तै हुन्छ। यसमा प्रतिपक्षको माथिल्लो एउटा स्ट्याटस हुन्छ। प्रतिपक्षले उठाएका आवाजहरूलाई के भनेको छ र उसले संसदीय एउटा समिति छानबिन गरौँ भनेको छ, त्यहाँ कत्रो कुरा छ र त्यहाँ।
किन आत्तिएका त फेरि सरकारवादी दलहरू चाहिँ किन आत्तिएका त संसदीय समिति एउटा बनाइदिन चाहिँ?
अब ती त्यस्तै अब दुर्गा प्रसाईको कुरा मान्ने हो भनेदेखि यस्तोमा धेरै जसो एमाले नै छ भन्ने छ। अब यिनीहरूको होइन भनेर प्रतिकार गरौँ भने यिनीहरूमा विश्वास गर्ने विगत पनि छैन, भरलाग्दो मान्छे होइन नि तिनीहरू। अब बालुवाटार भनौँ न, बाल मन्दिर भनौँ, खर्दु जलाधार क्षेत्र भनौँ, सर्दु फाँट भनौँ। हिजो मैले उपेन्द्र यादवसँग एउटा टक गरिरहेको थिएँ, दरबारिया भन्दा पनि खराब आचरण यिनीहरूको छ भन्दै थिएँ। दरबारियाले त
उपेन्द्र यादवको के राम्रो छ त फेरि?
त्यो मैले उनलाई नै सोधेको थिएँ, भरे टेलिभिजनमा हेर्नुला न, यो सब बिगारेको त तपाईँहरूले नै होइन भनेको छु मैले।
मधेसका नाममा आन्दोलन गरेर गौर हत्याकाण्डको आरोप उहाँमाथि छ, लगायत विभिन्न खालका पार्टी फुटाउनेदेखि सत्ताको लागि जे पनि गर्ने उहाँ पनि कुन नैतिक धरातलमा हुनुहुन्छ?
त्यो मैले त्यहाँ भनेको छु। तर उहाँले नै के भन्नुभएको छ अशोक राईहरूलाई भने, तिमीहरूकै पो के राम्रो ब्याकग्राउन्ड छ र भनेका छन् पार्टी फुटाउने बेलामा। किन पार्टी फुटाएरै उनी यता आइरहेछन्, फेरि पार्टी फुटाएर सडकमा गइरहेछन्, भोलि के हुन्छ केही पनि थाहा छैन। त्यसैले अघि मैले सुरुमै भने नि, हामी चाहिँ सेल्फ क्रिटिसिजम होइन, सेल्फ जस्टिफिकेसनको बाटोमा छ। तपाईँलाई के लाग्छ भने मै ठिक छु, मै राम्रो छु, मलाई पनि त्यही लाग्छ। मान्छेको स्वभाव हो, ठुलो मान्छेले मात्रै आफूबाट चिजलाई हेर्छ क्या, सानो मान्छेले चाहिँ अरूबाट चिजलाई बुझ्छ, हेर्छ। अघि यहाँ अगाडि आउँदै थिएँ, यताबाट एउटा ड्राइभर आउँदो रहेछ, उताबाट ब्याग थियो कि के थियो कुन्नी, उनीहरूको बिचमा चाहिँ हानाहानको स्थिति थियो त्यहाँ होइन। यसले एउटा भन्दै थियो, उसले अर्को भन्दै थियो। हाम्रो नेपालीहरूको चाहिँ एउटा राम्रो पक्ष के हुन्छ अरे भने, तिनजना भयो भने एउटा छुट्याउने, बिच बचाउ गर्ने हुन्छ अरे। कुनै अर्को समुदायमा त्यस्तो हुँदैन। गोद भने चाहिँ गोदी हातमा हान्ने पनि यस्तो हान्ने कि कोर्रा होइन, डन्डा नै हान्ने।
कोर्रा हान्ने,
त्यो अर्को के भन्छ त्यसलाई, भाटोभन्दा एउटा ठुलो यत्रो हुन्छ नि, मुड दौड के भन्छन् त्यसलाई, अब हो त्यो नै हान्ने।
बाटा बाटा मुढो,
अनि त्यहाँ हानाहान चाहिँ भइरहेको थिएन, भइगयो भइगयो नि त एकचोटि भयो। ऊ पनि ड्राइभर पनि कुल डाउन भएको, चढ्न खोज्दै थियो, म यता अगाडि आइहालेँ होइन। त यो त सबैले अब हाउसमा यो दुईजना ड्राइभर जस्तो हाउसमा गर्ने हो, त्यो त सबैभन्दा परिष्कृत मान्छेले व्यवहार गरेर दुनियाँलाई देखाउनु ठाउँ हो नि। त्यो हाउसै चल्न दिन्न, नचलाइकन हुँदैन, तँलाई म देखाइदिन्छु भन्ने हो भने त अनामनगर बोल्नै दिन्न, नबोली छोड्दिनँ, फेरि बोल्नै दिन्न मात्रै भने एउटा पार्टी भयो नि त।
बोल्नै दिन्न,
नबोली छोड्दिनँ पनि त के मतलब हो, किन बोलिरहनु पर्ने हो? फेरि त्यहाँ बोल्नै पर्ने भन्ने के हो? एउटा स्टेटमेन्ट जारी गर्दै पनि त हुन्छ नि। अहिलेको जमानामा एक शब्द यहाँ लेखिदिनु भयो भनेदेखि संसार हल्लिन्छ।
दुनियाँले पढ्छ।
दुनियाँ हामी मलाई
काङ्ग्रेस बोल्नै नदिने, रविलाई बोल्नै पर्ने।
बोल्नै नभए नहुने। जस्तो मलाई भनौँ न, मलाई चाहिँ कान्तिपुरमा मेरो लेख नछापिने, कान्तिपुरमा मेरो अन्तर्वार्ता नबज्ने केही मतलब भयो त अहिले आएर? मेरो जति विचार सुन्ने दुनियाँमा कसको होला त अहिले आएर? भनेपछि अहिलेको जमानामा बोल्नै पर्ने, कान्तिपुरमै अन्तर्वार्ता बज्नुपर्ने, गोर्खा पत्रिकामै लेख छापिनु पर्ने भन्ने के छ त्यस्तो
के हो त? एउटालाई बोल्नै पर्ने, एउटालाई बोल्नै दिन नहुने,
हो? त्यो चाहिँ त्यसै कारण मैले भने यसमा चाहिँ यो व्यवस्थामा यस्तो बोल्नै पर्ने, बोल्नै नदिने भन्ने कुरा संसदीय अभ्यास होइन, यो गैर संसदीय आचरण हो।
बालहट।
यो यसमा संसदीय आचरण गर्नुपर्छ। त्यो भनेको चाहिँ मोरल र इथिक्स हो। Minus moral and ethics there is no more Westminsterial system.
UML भनौँ काङ्ग्रेसलाई प्रतिकार गर्नु,
अब यो त अनामनगरको दुईटा ड्राइभरको लडन त जस्तै हो।
काङ्ग्रेस सडकमा आइसक्यो।
त्यसो भने उनीहरूले चाहिँ बरु सवारी चालक भएर हिँडे हुन्छ। त्यहाँ पनि आजभोलि कति सभ्य, कति शिष्ट, किनभने त्यहाँ पनि त आखिर हामी जस्तै भाइ सर एमए पढ्दै गरेको केटो पठाउ चलाएर हिँड्छ। यो बिचमा मैले चारवटा पठाउ प्रयोग गरेँ, चारैवटा पठाउका युवाहरू चाहिँ आइए बिए एमए पढ्ने विद्यार्थीहरू थिए। त्यसकारण उनीहरूमा समेत चाहिँ रूपान्तरण आइसक्यो, राजनीतिमा रूपान्तरण छैन। त्यसकारण जोर जबरजस्तीबाट केही पनि हुँदैन। प्रतिपक्षलाई तुरुन्त सुन्नुपर्छ, त्यसपछि भोलि पनि त आफू पनि त प्रतिपक्षमा गइन्छ, अनि यो नजिर बन्छ।
आज प्रतिपक्षमा भएको भोलि सत्तामा पनि जान्छ फेरि।
हुन्छ। त्यो हिजो अस्तिकै कुरा हो नि त। यो भर्खर प्रचण्ड कहाँ थिए, ओली कहाँ थिए, प्रदेशका सरकारहरू के थिए, 3 महिनाभित्रको
भोलि काङ्ग्रेसले भोलि आफू सत्तामा गएपछि के होला, अब हामीमाथि प्रश्न उठ्ला नउठ्ला भन्ने सोच्न पर्यो।
तुरुन्तै अब पुनरावेदनले के फैसला गरेको नि, जसपा विभाजनको, जसपा विभाजन वैधानिक होइन कि भने जस्तो यसमा मैले देखिरहेको थिएँ। त्यो हो भने अहिले नै यो ढल्छ, अनि भोलि नै एमाले प्रतिपक्षमा हुन्छ, काङ्ग्रेस सत्तामा हुन्छ, तँलाई बोल्नै दिन्न भन्न पाउँछ त त्यो काङ्ग्रेसले? त्यो होइन। यो सबै यो सरकारको चाहिँ राज्यको ढुकुटीबाट तलब भत्ता खाने यिनीहरू हाम्रा मान्छे हुन्, निजी होइनन् यिनीहरू, मनपरी गर्न पाउँदैनन्। हाम्रो भावना त्यहाँ व्यक्त गर्नको हामीले तलब भत्ता खुवाएर पठाएका मान्छे को हुन् र तिनीहरू भने? राज्यको ढुकुटीबाट हामी ऋण बोक्ने, हामी पसिना बगाउने, अनि उनीहरू चाहिँ हल्ला गरेर दिनको 10 लाख भने कति खर्च होला भन्नु त? त्यहाँ दिनको 10 लाख खर्च हुन्छ, उनीहरू चाहिँ बोल्न दिन्छु र दिन्नमा त्यो 10 लाख चाहिँ अपव्यय गर्छ।
झम पारे जनता उहाँ खान नपाएर।
त्यस्तो हुन्छ। अनि एउटा सिटामोल पाउँदैन उसले, एउटा सुत्केरी हुने वीर लगाउने एउटा चाहिँ बेड हुँदैन, अथवा हुम्ला जुम्लाको त कतै अर्को छ फेरि, अनि जनता त्यहाँ हुने, अनि यिनीहरू यहाँ रात दिन लड्ने भिड्ने, त्यो हुँदैन। तुरुन्त उनीहरूले चाहिँ संवादबाट समस्याको समाधान गर्नुपर्छ, हाउस चल्नुपर्छ। बोल्न दिने र नदिनेमा जुवाको लड्ने लड्नुको कुनै अर्थ छैन।
हस्, धेरै।
हवस्, धन्यवाद।